Hello guys, welcome to my mini vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। मलाई चाहिँ अस्तिबाटै भ्लग बनाउने मन लागिरहेको थियो, कहिले के हुने कहिले के हुने, त्यही भएर मैले भ्लग बनाएको थिइनँ। आज चाहिँ मैले जेसुकै होस् भनेर भ्लग म आजदेखि चाहिँ बनाएरै छाड्छु भनेर मैले भ्लग बनाउनु खोजेको त लास्टमा त मेरो मोबाइलै चार्जै नभइदिएको क्या साथीहरू। 12 बजी रातभरि लगाएको, 12 घन्टा चार्ज लगाएको पनि बिहान उठ्दा त 6% के साथीहरू। अनि म त्यत्तिकै रिसाउँदै रिसाउँदै बिहानमा म काममा गएँ। आज पनि नआउने भयो, भ्लग नबनाउने परेँ भनेर रिसाउँदै रिसाउँदै काममा गएँ। जाँदाखेरि त मैले भिडियो गर्न पाइनँ किनभने मेरो मोबाइलमा चार्जै थिएन। त्यस पछाडि मैले काममै उहाँ मोबाइल चार्जमा राख्न लगाएर आउँदाखेरि चाहिँ मैले जेसुकै होस् आज त मैले भिडियो गरेरै छाड्छु भनेर आउँदाखेरि कामबाट निस्किसकेपछि चाहिँ मैले भिडियो गर्दै गर्दै आएको छु। साथीहरू देख्न सक्नुहुन्छ कति हल्लाएको छु मैले, मोबाइल पनि ढङ्गले पक्रेको छैन। यति धेरै हल्लिएको भिडियो पनि कस्तो मन पराइदिनुहुन्छ होला है, तैपनि झिझो नमानिकन हेरिदिनु होला है साथीहरू। यहाँ मेरो इज्जतको सवाल छ है साथीहरू। बाटो आउँदै गर्दा मैले नरिवलवालालाई पनि देखेको थिएँ, त्यसलाई पनि मैले भिडियो गर्दै गर्दै आएँ। अब बाउछोरी चाहिँ घरमा बसिरहन्, के गरेर बसिरहन् त मैले तपाईँहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ कति सानो जङ्गल छ, हामी बस्नेनिर चाहिँ सानो सानो जङ्गल छ। यहाँ चाहिँ कति धेरै बाँदर आउँछ कि साथीहरू, गाउँमा चाहिँ बाँदर आउँछ, बाँदरको त ड्युटी चाहिँ बस्नुपर्छ के, घरभित्र चाहिँ छिर्छ को यहाँ त बाँदर त साथीहरू। म उहाँ जाँदा त बाहिर निस्केर बसिराख्नु भएको रहेछ। त्यस पछाडि म गएको देखेर त भ्लग बनाइछिस् भ्लग बनाइछिस् भन्दै हुनुहुन्थ्यो। नानी पनि त्यत्तिकै उठेर खेलिरहेको रहेछ। म गएपछि चाहिँ लिलिलिलिली कुदेर आएँ। त्यस पछाडि माया गर्न थालेँ उसलाई, यत्रो पेट छोडेर कहाँ गइस् भन्दै गाली गर्छु, पिट्छु। नानी त्यस्तै चाहिँ। ए सानो नानी भएपछि यस्तै हो साथीहरू, भिडियो गर्न दिन्न, भोइस कभर गर्न दिन्न। अनि त्यस पछाडि म चाहिँ खाना करेलाको सब्जी र खाना पकाइसक्नु भएको रहेछ। त्यस पछाडि खाना खाएको भिडियो गर्न पाइनँ किनभने सानो नानी चाहिँ भिडियो गर्न दिन्न। त्यस पछाडि खाना खाइसकेपछि भाँडासाँडा धोएँ। त्यस पछाडि पट्याउन थियो लुगा पट्याउनको लागि मैले क्यामेरा अगाडि राखेर भिडियो गर्दै लुगा पट्याएको त किन दिन्छु र भरे दिँदै दिँदिनँ, यसले त लुगा पट्याउन दिन्न। अनि बुढोले चाहिँ आएर कति घन्टाको भिडियो बनाइछिस्, थोरै थोरै बनाउने होला के अरे, भिडियो पनि अफ गरिदिनु भयो। त्यस पछाडि हामी चाहिँ अब चाहिँ यति यति मात्रै बनाउन सकेँ साथीहरू। जति जे भयो जस्तो जे जस्तो भए पनि माया गरिदिनु होला। Thank you, धन्यवाद।